आउनुहोस्, म तपाईँहरू सबैको निम्ति यो खण्ड पढ्नेछु। मत्ती 4 अध्यायको 1 देखि 11 म पढ्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 7 पदमा यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। वचन पढाइमा अनि सुनाइमा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। म तपाईँहरूलाई आजको यो खण्डबाट उपवासमा परीक्षा र विजय, हामीलाई उपवासमा आउने परीक्षामाथि कसरी विजय प्राप्त गर्ने, उपवास बस्दाखेरि आउने परीक्षाहरूमा हामीले कसरी विजय प्राप्त गर्ने, येशू ख्रीष्टको जीवनबाट आज म यो कुरा तपाईँहरूको बिचमा राख्न लागिरहेको छु। यहाँ अहिले जुन खण्ड मत्ती 4 अध्यायको 1 देखि 11 मैले तपाईँहरूको बिचमा पढेँ, यो खण्डमा प्रभु येशू ख्रीष्ट उपवास बस्नुभएको छ अनि उहाँलाई उपवास बसिसके पछाडि 40 दिनको अन्त्यमा परीक्षा गर्नेले अथवा दियाबलसले आएर उहाँलाई तीनवटा परीक्षा गरेको छ। अनि त्यो तीनवटा परीक्षामा प्रभु येशू ख्रीष्टले कसरी विजय प्राप्त गर्नुभयो भन्ने कुरा तपाईँ हाम्रो लागि शक्तिशाली छ। त्यो तपाईँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुरा छ। तपाईँ हामी उपवास बस्छौँ, फास्टिङ बस्छौँ, पश्चाताप गर्छौँ, तर तपाईँ हामीले फास्टिङ बसेर उपवास बसेर तपाईँ हामीले यो कुरा, यो सत्यता चाहिँ जानेनौँ कि शैतानलाई चाहिँ कसरी हामीले हराउने हो भन्ने कुरा जानेनौँ भनेदेखि हामीले उपवास बसेर पनि हामीले शैतानसँगको आत्मिक युद्धमा तपाईँ हामीले हारिरहेका हुन्छौँ। किनभने तपाईँ हाम्रो लडाइँ, परमेश्वरको वचनले भन्छ कि तपाईँ हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन। एफिसी 6 अध्यायको 10 दिन अगाडि हामीले हेर्दै गयौँ भने, किनकि हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसकारण पावलले भन्छ एफिसीको मण्डलीलाई, परमेश्वरका सारा हातहरू उठाऊ र खराब दिनको सामना गर्न, आफ्नो कम्मर खराब दिनको सामना गर्न सक, आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर तिमीहरू तयार हो, विश्वासको ढाल उठाऊ, पवित्र आत्माको तरवारले, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन। यहाँ पावलले एफिसीको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि उनले अन्त्यमा के भनेका छन् भन्दाखेरि, पवित्र आत्माको तलवार चाहिँ के हो त? परमेश्वरको वचन। आजको यो खण्डमा प्रभु येशू ख्रीष्टले आफ्नो सेवा सुरु गर्नुभन्दा अगाडि उहाँले उपवास बस्नुभएको छ। हामीले जब प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्दछौँ भनेदेखि, उहाँको जीवनलाई हामीले गहिरो रूपमा हेऱ्यौँ भनेदेखि, आजको खण्डलाई हेऱ्यौँ भने त्यो अति नै महत्त्वपूर्ण कुरा छ तपाईँ हाम्रो लागि। प्रभु येशू ख्रीष्टले जब यर्दन नदीमा बप्तिस्मा लिनुभयो, होइन, बप्तिस्मा दिने यूहन्नाको हातबाट, तब उहाँलाई चाहिँ के भनेको छ त्यहाँ परमेश्वरको वचनमा के भनेको छ भन्दाखेरि, उहाँलाई पवित्र आत्माद्वारा उजाड, उहाँ चाहिँ पवित्र आत्माद्वारा उजाड स्थानमा लगिनु भयो। उजाड स्थानमा पवित्र आत्माद्वारा लगिनु भयो, तर परीक्षा कसले गरेको छ? शैतानले परीक्षा गरेको छ। त्यो उजाड स्थानमा पवित्र आत्माले लगिनु भए तापनि परीक्षा चाहिँ त्यहाँ कसले गर्दछ प्रभु येशू ख्रीष्टलाई? शैतानले गर्दछ। आज तपाईँ हामीले यो कुरा, म विश्वासी हुँ, म ख्रिस्टियन हुँ, मलाई कसैले केही पनि गर्न सक्दैन, शैतानले मलाई केही पनि गर्न सक्दैन भनेर तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन। शैतानले तपाईँ हामीलाई कहिले कहाँ गिराइराखेको हुन्छ त्यो थाहा हुँदैन। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई पनि शैतानले यदि छोडेन भनेदेखि तपाईँ हामी त संसारमा छौँ, हामी त मानव हौँ, होइन? हामीमा परमेश्वरले उहाँको वचन हामीलाई उहाँले दिनुभएको छ, तर त्यो वचनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँ हामीले जानेनौँ भनेदेखि तपाईँ हामी बार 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 तपाईँ हामी हार खाइराखेका हुन्छौँ। हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ, पश्चाताप गर्छौँ, तर पनि हामी किन निको हुँदैन कोही कोही बेला? किनभने तपाईँ हामीले उपवास बसिसके पछाडि जुन काम प्रभु येशू ख्रीष्टले उहाँलाई परीक्षा लिन आउने त्यो शैतानको विरुद्धमा उहाँले गर्नुभयो, त्यो काम तपाईँ हामीले गरिरहेका नहुन सक्छौँ, होइन? यहाँ पहिलो के छ त भन्दाखेरि उहाँ 2 पदमा उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि उहाँ भोकाउनु भयो। पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि शरीरको आवश्यकता प्रभु येशू ख्रीष्टलाई के थियो? भोजनको थियो। 40 दिनसम्म उहाँ भोकै हुनुहुन्थ्यो। उहाँ तिर्खाउनु भएको थियो भन्ने कुरा लेखिएको छैन, सायद उहाँले पानी पिउनु भयो होला। यो बाइबलमा लेखिएको कुरा म तपाईँहरूको बिचमा भन्दिनँ, तर भोकाउनु भयो भन्ने कुरा लेखिएको छ, होइन? उहाँ 40 दिन पछाडि उहाँ भोकाउनु भयो। उहाँ भोकाउनु सक्नु भए पछाडि उहाँलाई खाँचो के को थियो? भोजनको खाँचो थियो, उहाँलाई खानाको खाँचो थियो। उहाँको शारीरिक आवश्यकता पहिला पुरा गर्नुपर्ने थियो। अनि शैतानले त्यही कमजोरीलाई चाहिँ उसले पहिलो हतियार बनाएको छ प्रभु येशू ख्रीष्टलाई परीक्षा लिनको निम्ति। परमेश्वरको पुत्रलाई शैतानलाई थाहा छ कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उसलाई पुरा थाहा छ। शैतानलाई सम्पूर्ण ज्ञान छ कि प्रभु येशू ख्रीष्टले कि उहाँले नै उसको शिर कुल्चिनुहुन्छ अथवा मेरो शिर कुल्चिने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा उसलाई पूर्ण रूपमा थाहा छ। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ उसले पतन गराउन चाहन्थ्यो, उसलाई नाश गराउन चाहन्थ्यो। यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको पहिलो कमजोरीलाई शैतानले देखेर उसले पहिलो शारीरिक उसले परीक्षा गरेको छ। अनि उसले के भनेको छ त परीक्षा गर्नेले आएर 3 पदमा भन्दाखेरि, तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। हेर्नुहोस् है, पहिलो कुरा प्रभु येशूले भोकाउनु भएको छ अनि उसले ढुङ्गालाई देखाएर भन्दैछ कि तपाईँले यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् यदि तपाईँ को हुनुहुन्छ भने परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि। उसले यहाँ के भनेको छ? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने। उसलाई थाहा छ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर पनि उसले के गर्दैछ? यदि साँच्चै नै उसले प्रभु येशूलाई उक्साउने कोसिस गर्दैछ, मैले जे भन्यो उहाँले त्यही गरोस् भन्ने उसको इच्छा छ, होइन? शैतानले के गर्दैछ? आज तपाईँ हामीलाई नचाउन खोज्छ। प्रभु येशू ख्रीष्टलाई उसले नचाउन खोजिरहेको छ। यहाँ मैले जे भन्छु यदि प्रभुले चाहिँ त्यो काम गर्नुभयो भने चाहिँ मैले जे भन्छु उहाँले त्यही गर्नुहुन्छ। उसको एउटा ठुलो यहाँ योजना छ उसको। तपाईँ हामीलाई पनि कोही कोही बेला यस्तो कुराहरू आउन सक्छ, फाइदा हुने कुराहरू। प्रभु साँच्चै नै हामीले हेर्नु भनेदेखि प्रभु येशू ख्रीष्टले ढुङ्गालाई रोटी बनाउन नसक्नु नै होइन, उहाँले बनाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो कुरा मान्नु भएन। किनकि तपाईँ हामीलाई थाहा छ परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउँदै गर्नुहुँदाखेरि त्यो 40 वर्षसम्म उजाड स्थानमा उहाँले चट्टानबाट पनि पानी खुवाउनु भएको थियो। त्यो चट्टान स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। यो कुरा तपाईँ हामीलाई थाहा छ। उहाँले स्वर्गबाट मन्न जुट झारेर उनीहरूको भोक पनि मेटाउनु भएको थियो, किनभने त्यो समय त्यो आवश्यकता थियो। तर यहाँ यो ठाउँमा मत्ती 4 अध्यायको आज 3 पदमा आएर हामीले हेर्छौँ भनेदेखि शैतानले चाहिँ के गर्दैछ? उहाँको कुरा, शैतानको कुरा, शैतानले चाहिँ आफ्नो कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई मान्न लगाउनको निम्ति उसले कोसिस गर्दैछ। अनि प्रभु येशू ख्रीष्टलाई यो कुरा स्पष्ट रूपमा थाहा थियो। अनि प्रभुले के भन्नुभयो त भन्दाखेरि 4 पदमा, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। यहाँ प्रभुले के गर्नुभयो त भन्दाखेरि वचन प्रयोग गर्नुभयो। कुन वचन भन्दाखेरि व्यवस्थाको पुस्तकमा गएर तपाईँले हेर्नुभयो भने व्यवस्था 8:3 पदमा लेखिएको वचन प्रभु येशू ख्रीष्टलाई पूर्ण रूपमा थाहा थियो। शैतान कमजोर छैन, शैतान तपाईँ हामीभन्दा धेरै बलवान छ, किनभने लुसिफर परमेश्वरको सामु बसेर आराधना गर्ने व्यक्ति थियो। शैतानलाई हामीलाई भन्दा धेरै बाइबल थाहा छ, हामीलाई भन्दा धेरै उसलाई बाइबलको ज्ञान छ, थाहा छ, उसलाई सम्पूर्ण ज्ञान छ। अनि तर यदि प्रभु येशू ख्रीष्टले आज उसको कुरा सुन्नुभएको भएदेखि, यो समयमा प्रभु येशू ख्रीष्टले उसको कुरा सुन्नुभएको भएदेखि प्रभु येशू ख्रीष्ट नाश हुनुहुने थियो, तर प्रभुले त्यो कुरा हुन दिनु भएन। अनि प्रभुले के भन्नुभयो त भन्दाखेरि लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ के हुँदछ? जीवित हुँदछ। वचन प्रभुले प्रयोग गर्नुभयो। प्रभु येशू ख्रीष्टले वचन प्रयोग गर्नुभयो। वचन नै त्यो हतियार हो जसले हामी दुष्टको आत्मिक शक्तिहरूलाई हामी नाश गर्न सक्छौँ, दुष्टलाई हराउन सक्छौँ। यदि वचन छैन तपाईँ हामी उपवास मात्रै बस्छौँ, फास्टिङ मात्रै बस्छौँ, प्रार्थना मात्रै गर्छौँ, पश्चाताप मात्रै गर्छौँ, तर वचन चाहिँ तपाईँ हामीमा छँदै छैन भनेदेखि तपाईँ हामीले बसेको उपवासले कुनै पनि काम गर्दैन। किनभने शैतानलाई थाहा छ कसरी यो व्यक्तिलाई लडाउनु भन्ने कुरा उसलाई स्पष्ट रूपमा थाहा छ। यहाँ प्रभु येशू ख्रीष्टलाई त उसले छोडेको छैन, होइन? स्वयं परमेश्वरलाई, परमेश्वरको पुत्रलाई त उसले छोडेको छैन भनेदेखि तपाईँ हामीलाई त छोड्ने कुरै भएन। यदि तपाईँ हामी वचन छैन भने तपाईँ हामीलाई लडाउन सक्छ, तपाईँ हामीलाई ढाल्न सक्छ। यो कुरा तपाईँ हामीले स्पष्ट रूपमा तपाईँ हामीले बुझ्नुपर्छ। अनि आज तपाईँ हामीले हेर्छौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा यस्ता धेरै कुराहरू तपाईँ हाम्रो जीवनमा आउँछ, होइन? तपाईँ हामीले आज संसारमा हेर्छौँ भनेदेखि अथवा हाम्रो क्रिस्चियन मण्डली परिवारमा तपाईँ हामीले हेर्छौँ भने आजको हाम्रो क्रिस्चियन समाजलाई पनि हामीले हेर्छौँ भनेदेखि परमेश्वरलाई पहिलो स्थान दिन छोडेर आज मानिसहरूले के गरिरहेको छ? आफ्नो धन सम्पत्ति कसरी आफूलाई चाहिँ माथि उच्च पार्ने, कसरी चाहिँ मैले नाम कमाऊ, पैसा कमाऊ भनेर मानिसहरू लागिरहेको छ। तपाईँ हामीले हेर्छौँ भनेदेखि हामीले प्रार्थना गर्न छोडेर मानिसहरू आराम गर्नतिर लाग्छ। प्रार्थना गर्नुपर्ने ठाउँमा प्रार्थना गर्ने समय हामीले प्रभुलाई दिँदैनौँ, अनि त्यस पछाडि सुत्नतिर लाग्छौँ, हामी विश्राम गर्नतिर लाग्छौँ, होइन? अनि हामीले चाहिँ सम्झौता, तर यो सम्झौता यदि तपाईँ हामीले गर्दैछौँ भनेदेखि तपाईँ हामी कहिले पनि हामीले दुष्टलाई, अन्धकारको शक्तिलाई हामी हराउन सक्दैनौँ। हामीले हाम्रो समयमा प्रार्थना शक्तिशाली छ, वचन अध्ययन शक्तिशाली छ, वचनको याद हुनु तपाईँ हामीलाई अति नै आवश्यक छ। वचन पढ्नु, प्रार्थना गर्नु अनि उहाँको उपस्थितिमा रहनु, उहाँको इच्छा अनुसारको जीवन जिउनु अति नै महत्त्वपूर्ण कुरा छ। यहाँ शैतानले प्रभु येशूलाई नचाउन खोज्दैछ। आज संसारमा मानिसहरूलाई थाहा छैन कि मलाई चाहिँ कसरी नचाउँदैछ भन्ने कुरा। संसारमा आज विश्वासीहरूलाई कति तरिकाले नचाइरहेको छ शैतान, थाहै छैन, होइन? हामीलाई कति तरिकाले हामीलाई फसाउन खोजिरहेको छ थाहै छैन। तर तपाईँ हामीलाई यो कुरा थाहा हुनुपर्छ अनि यो कुरा ध्यान दिनुपर्छ कि मैले चाहिँ पहिलो प्राथमिकता चाहिँ मैले परमेश्वरलाई दिनुपर्छ, उहाँलाई दिनुपर्छ भन्ने कुरा तपाईँ हामीलाई पहिलो कुरा थाहा हुनु पर्दछ। यहाँ अर्को कुरा, यहाँ दोस्रो कुरा, यहाँ 5 पदमा के भनेको छ त भन्दाखेरि फेरि तब दियाबलसले उहाँलाई पवित्र पर्वतमा लग्यो। यहाँ दोस्रो परीक्षा अब प्रभु येशू ख्रीष्टलाई लिँदैछ शैतानले। पहिलो परीक्षामा ऊ सफल भएन, होइन? प्रभु येशू ख्रीष्टलाई फसाउन ऊ सफल भएन। अनि दोस्रो परीक्षा उसले के लिँदैछ त भन्दाखेरि तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो 6 पदमा, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातहरूले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। भजन सङ्ग्रह 91 को 11-12 पद शैतानलाई स्पष्ट रूपमा थाहा छ। यहाँ भजन सङ्ग्रह 91 को 11-12 पद प्रयोग गरेर प्रभु येशू ख्रीष्टलाई यहाँ परीक्षा लिँदैछ। यस्तो परीक्षा तपाईँ हामीलाई पनि आउन सक्छ। यो चाहिँ एउटा आत्मिक घमण्डको परीक्षा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि आत्मिक घमण्ड अथवा म कति आत्मिकी छु भन्ने कुरा देखाउनु अथवा प्रदर्शन गर्ने एउटा यहाँ के गर्दैछ शैतानले प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दैछ। आज तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ प्रभु येशू ख्रीष्टले यो वचन, आज यो दोस्रो कुरा पनि उहाँले मान्नु भएको भएदेखि आज उहाँलाई सायदै परमेश्वरले उहाँ यदि त्यो ठाउँबाट हाम फाल्दै गर्नुहुँदाखेरि त्यो मन्दिरको शिरमा खडा भएर यदि प्रभु येशू ख्रीष्ट साँच्चै नै हाम फाल्नु भएको भएदेखि साँच्चै नै स्वर्गदूतहरूले थाम्थ्यो होला। परमेश्वरको वचन झुटो हुँदैन। तर उहाँको कसको दास हुनुहुन्थ्यो? उहाँ शैतानको दास हुनुहुन्थ्यो। उहाँले त्यो कुरा मान्नु भएन। यहाँ भजन सङ्ग्रह 91 को 11-12 पद वचन शैतानले प्रयोग गरेर प्रभु येशू ख्रीष्टलाई भन्दैछ कि तपाईँ चाहिँ यो मन्दिरको टुप्पाबाट तल हाम फाल्नुहोस्, किनभने परमेश्वरले उहाँको वचनमा यसरी भन्नुभएको छ कि उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र उहाँले तिनीहरूलाई आफ्ना हातहरूले थाम्नेछन्। आज शैतानले तपाईँ हामीलाई पनि यसरी वचनै प्रयोग गरेर हामीलाई फसाउन सक्छ, तर हामीले जान्नु चाहिँ पर्छ कुन वचन कसरी प्रयोग गर्दैछ। शैतानले पनि वचनै प्रयोग गरेर तपाईँ हामीलाई फसाउने कोसिस गर्छ। कतिपय अवस्थामा तपाईँ हामी होसियार हुनुपर्छ। यो समयमा हामी अन्त्यको दिनहरूमा छौँ, होइन? हामीलाई फसाउनको निम्ति हामी विश्वासी, हामी विश्वासमा दह्रो छौँ भनेर भन्छौँ, तर कोही कोही बेलामा तपाईँ हामी परमेश्वरको वचनले के भन्दैछ, कसो भन्दैछ, अनि त्यो व्यक्तिले के भन्दैछ, कसरी अर्थ लगाउँदैछ, त्यो कुरा तपाईँ हामीले होसियारीपूर्वक ध्यान दिनुपर्छ। नत्र भनेदेखि तपाईँ हामी फस्छौँ। प्रभु येशू ख्रीष्ट फस्नु भएन, तर तपाईँ हामी फस्न सक्छौँ, किनभने उहाँलाई सबै कुरा थाहा थियो। प्रभु येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो, उहाँलाई वचन स्पष्ट रूपमा थाहा थियो। उहाँ तपाईँ हामी जस्तो पूर्ण रूपमा मानव हुनुहुन्थ्यो, उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो। उहाँले तपाईँ हामीले जस्तै नै दुःख कष्ट भोग्नुभयो, तर पनि उहाँले यो समयमा हामीले हेर्छौँ भनेदेखि कुनै पनि कुरा शैतानको उहाँले मान्नु भएन। कुनै पनि कुरा शैतानले हुन्छ, म यो मन्दिरबाट म हाम फाल्छु, साँच्चै लेखिएको छ त, म तल हाम फाल्छु, उहाँले जिम्मामा मलाई थाम्नुहुन्छ, स्वर्गदूतहरू पठाउनुहुन्छ मलाई थाम्नको निम्ति।
उहाँले त्यो पनि भन्नु भएन। तर उहाँले के भन्नुभयो त भन्दाखेरि अगाडि यहाँ महत्त्वपूर्ण कुरा, कस्तो यहाँ मिठो कुरा लेखिएको छ। येशूले 7 पदमा के भन्नुभयो भन्दाखेरि येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन। लेखिएको छ। आज तपाईँ हामीलाई पनि लेखिएको कुरा चाहिँ थाहा हुनुपर्छ। आज मान्छेले के गर्छ भन्दाखेरि बाइबल, आज तपाईँ हाम्रो, म अलिकति बाहिरको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। यहाँ लेखिएको छ भन्ने कुरा आएको कारणले गर्दाखेरि लेख्नु अथवा जुन वचन तपाईँ हामी पढ्दछौँ यो एउटा लेखिएको वचन हो, जसलाई हामी लोगोस भनेर भन्छौँ। लोगोस अथवा लेखिएको वचन जो चाहिँ सबैको निम्ति हुन्छ, होइन? यो वचन तपाईँ हामी सबैको निम्ति हो, कसैलाई पनि यो वचनले छुटाउँदैन। तर अर्को रेमा भन्ने छ, अर्को लोगोस र रेमा, त्यो रेमा चाहिँ कसै कसैलाई दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, त्यो चाहिँ निश्चित त्यही व्यक्तिको लागि हुन्छ, होइन? परमेश्वरको वचन दुई तरिकाले हाम्रो बिचमा परमेश्वरले दिनुहुन्छ। एउटा कसैलाई सपना दर्शनमा दिनुहुन्छ, कहिले प्रार्थना गर्दा गर्दै उहाँले वचन दिनुहुन्छ, यो वचन गरेर हेर भन्नुहुन्छ, त्यो स्वयं त्यो व्यक्तिलाई दिनुभएको। तर यो जुन लेखिएको छ यहाँ प्रभुले प्रयोग गर्नुभएको छ, यो चाहिँ तपाईँ हामी सबैको लागि हो। अनि यो वचन तपाईँ हामीलाई याद हुनुपर्छ कि तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। प्रभुले के भन्नुभयो त भन्दाखेरि लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। यहाँ परमेश्वरले फेरि परमेश्वरको वचन प्रयोग गर्नुभयो। व्यवस्था 6 अध्यायको 16 पदमा लेखिएको यो वचन प्रभुले के गर्नुभयो त यहाँ प्रयोग गर्नुभयो। प्रभुलाई वचन थाहा छ, शैतानलाई पनि वचन थाहा छ, प्रभु येशू ख्रीष्टलाई पनि वचन थाहा छ। तर शैतानले प्रभुलाई हराउने कोसिस गरिरहेको छ, तर प्रभु येशू ख्रीष्टले उसलाई जितिराख्नु भएको छ। आज तपाईँ हामीले पनि यो आत्मिकी दौडमा, यो हाम्रो आत्मिकी जीवनमा, तपाईँ हाम्रो जीवनमा विभिन्न परीक्षाहरू आउँछ। त्यो परीक्षाहरूलाई तपाईँ हामीले होसियारीपूर्वक ध्यान चाहिँ दिएनौँ भनेदेखि त्यो आउँदै गरेको कुराहरू राम्रो भएर आउँछ, होइन? सुन्दर भएर आउँछ, अति नै सुन्दर तपाईँ हाम्रो फाइदाको कुराहरू भएर आउँछ हाम्रो जीवनको लागि, हाम्रो भौतिक जीवनको लागि, होइन? सायद त्यो कुराहरू पाउँदै गर्दा तपाईँ हामीले दुःख पनि गर्नु पर्दैन होला। तर त्यो कुरा मैले पाउँदै गर्दाखेरि मैले विश्वास गरेको प्रभुलाई चाहिँ त्यो कुरा मनपर्छ कि पर्दैन, त्यो कुरा चाहिँ मैले पाउँदै गर्दाखेरि मेरो प्रभुको स्थान चाहिँ कहाँ छ त मेरो जीवनमा, त्यो कुरा तपाईँ हामीले थाहा पाउनु पर्दछ। यदि तपाईँ हामीले त्यो कुरा थाहा पायौँ भनेदेखि तपाईँ हामी पनि यस्तो कुरालाई हामी इन्कार गर्न सक्छौँ, जसरी प्रभुले इन्कार गर्नुभयो। यहाँ एउटा तपाईँ हामीलाई के हुन्छ भन्दाखेरि म आत्मिकी मान्छे हो, मलाई शैतानले केही पनि गर्न सक्दैन भन्ने तपाईँ हामीलाई लाग्न सक्छ, तर शैतानले तपाईँ हामीलाई लडाउन सक्छ, लडाउन खोज्छ। तर तपाईँ हामीले हमेसा परमेश्वरको वचन प्रयोग गर्यो भनेदेखि, उहाँको वचन थाहा छ भनेदेखि तपाईँ हामी कहिले पनि लड्दैनौँ, जसरी प्रभु येशू ख्रीष्ट लड्नु भएन। उहाँले तपाईँ हामीलाई विजय जसरी दिलाउनु भएको छ, यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा उदाहरण हो, होइन? यो आज म जुन कुरा तपाईँहरूको बिचमा राख्दैछु, यो एउटा चाहिँ उदाहरण हो तपाईँ हाम्रो निम्ति कि प्रभु येशू ख्रीष्टले कसरी शैतानलाई हराउनु भयो त, अनि हामीले कसरी शैतानलाई हराउन सक्छौँ। यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा प्रभुले उदाहरण दिनुभएको छ। अर्को तेस्रो कुरामा म तपाईँहरूको बिचमा तेस्रो कुरामा राख्दैछु, म तेस्रो कुरामा लैजान चाहन्छु। अब तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि, तेस्रो परीक्षा त प्रभु येशू ख्रीष्टलाई शैतानले के लियो त भन्दाखेरि 8 पदमा म तपाईँहरूको बिचमा पढ्दैछु, मत्ती 4:8 पदमा, फेरि दियाबलसले उहाँलाई अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। यहाँ के गर्दैछ त प्रभु येशू ख्रीष्टलाई अर्को तेस्रो परीक्षा शैतानले भन्दाखेरि एउटा शक्तिको, एउटा सफलताको, अनि अर्को चाहिँ एउटा सम्झौताको यहाँ परीक्षा लिँदैछ। यहाँ के छ त भन्दाखेरि आज तपाईँ हामीलाई पनि यो परीक्षा चाहिँ आज संसारमा धेरैभन्दा धेरै विश्वासीलाई आउँछ, धेरै धेरै विश्वासीलाई आउँछ यो समस्या, धेरै धेरै प्रभुको जनहरूलाई आउँछ। यो चाहिँ एउटा शक्तिशाली कुरा छ तपाईँ हाम्रो निम्ति। यो कुरा चाहिँ तपाईँ हामीले हमेसा ध्यान दिनुपर्ने हुन्छ। यहाँ शैतानले के भनेको छ त भन्दाखेरि 8 पदमा दियाबलसले के भनेको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई अल्गो पर्वतमा लगेको छ र संसारको सारा वैभवहरू देखाएको छ, ऐश आरामहरू उहाँलाई देखा, संसारमा भएको सबै कुराहरू देखाएको छ र उहाँलाई के भनेको छ त भन्दाखेरि तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो, तर त्यो कुरा प्राप्त गर्नु निम्ति के गर्नुपर्नेछ? शैतानलाई प्रभु येशू ख्रीष्टले दण्डवत गर्नुपर्नेछ। यदि त्यो कुरा प्रभुले पाउनु हो भने संसारको सबै वैभव यदि प्रभु येशू ख्रीष्टले पाउनु हो भनेदेखि चाहिँ के गर्नुपर्नेछ? शैतानलाई ढोक्नुपर्नेछ। तपाईँ हामीलाई झुक्न लगाउन सक्छ कोही बेला। शैतानले प्रभु येशू ख्रीष्टलाई झुक्न लगाउँदैछ भनेदेखि, लगाउनु खोज्दैछ भनेदेखि तपाईँ हामीलाई पनि लगाउन सक्छ। त्यो चाहिँ सजिलो तरिकाले भन्दैन, आज विभिन्न रूपहरू लिएर आउँछ। तर त्यो कुरा पाउँदै गर्दा तपाईँ हामी कतिखेर त्यो कुराको दास भयौँ भन्ने कुरा तपाईँ हामीले थाहा नै पाउँदैनौँ। आज मोबाइलमा, अनि मोबाइललाई पनि सही तरिकाले तपाईँ हामीले प्रयोग गरेनौँ भने हामी मोबाइलको दास हुन्छौँ। मोबाइललाई हामीले हाम्रो कामको निम्ति प्रयोग गर्दैनौँ, तर मोबाइललाई तपाईँ हामीले प्रयोग गरिरहेको हुन्छ। कम्प्युटरलाई आज तपाईँ हामीले हेर्छौँ भने कम्प्युटर गेममा धेरै प्रयोग हुन्छ। संसारमा धेरैभन्दा धेरै कम्प्युटर गेममा प्रयोग हुन्छ अरे। अनि गेममा प्रयोग हुने कम्प्युटर धेरै महँगो महँगो पनि छ। अनि मान्छेले धेरै समय चाहिँ गेममा बिताइराखेको छ। शैतानले चाहिँ त्यो गेममा लगाएर मान्छेलाई फसाइराखेको छ। थाहा छैन मान्छेहरू कतिखेर कहाँ फस्यो भन्ने कुरा थाहा छैन, तर नजानिदो नजानिदो गरेर शैतानले चाहिँ के गरिराखेको हुन्छ, फसाइराखेको हुन्छ। कि प्रभुले जब यो परीक्षा प्रभुलाई आयो त, शैतानले परीक्षा गर्यो त, प्रभुले के भन्नुभयो त? यहाँ 10 पद महत्त्वपूर्ण कुरा छ। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। यहाँ के भयो फेरि? लेखिएको छ, तर त्योभन्दा अगाडि के भन्नुभयो त? शैतान त दूर होइजा। उहाँले तब शैतान दूर होइजा भन्नुभयो जब उहाँले दुईटा परीक्षा उहाँले पास गर्नुभयो। अनि तेस्रो परीक्षाको समयमा चाहिँ उहाँले के गर्नुभयो? त शैतान दूर होइजा, मबाट त दूर होइजा। आज तपाईँ हामीले त्यस्तो कुरालाई चाहिँ के गर्नुपर्छ? तपाईँ हामीले इन्कार गर्न सक्नुपर्छ, होइन? तपाईँ हाम्रो भौतिक जीवनलाई एउटा राम्रो हुने कुराहरू होला, तपाईँ हामीलाई सफलता संसारमा मान्छेले त्यो कुरा पाउँदै गर्दा तपाईँलाई हामीलाई वाह वाह भन्ला, होइन? है, यो मान्छे कस्तो खालको मान्छे हो, यो मान्छेले कसरी यति धेरै सफलता प्राप्त गर्यो भन्ला, कसरी पायो भन्ला, होइन? तर त्यो कुरा पाउँदै गर्दाखेरि चाहिँ मैले प्रभुलाई के गर्दैछु, मैले कुन ठाउँमा मैले प्रभुलाई राख्दैछु? त्यो स्याबासी मैले पाउँदै गर्दा त्यो मान्छेले वाह वाह भन्छ, होइन? जोसुकैले चिन्छ। आज फेमस हुन खोज्छ धेरै मान्छेहरू, तर तपाईँ हामीले फेमस हुने कुरामा प्रभुलाई पहिलो स्थान दिन छोडेर संसारको मान्छेले भनेको जस्तो वचन सुन्न थाल्यौँ, संसारले भनेको मान्छे जस्तो हामीले वचनहरू प्रचार गर्न थाल्यौँ भनेदेखि तपाईँ हामीलाई संसारको मान्छेले त्यो वाह वाह भन्ला, संसारको मान्छेले तपाईँ हामीलाई ताली बजाउला, थप्पडी मार्ला, किनभने संसारको मान्छेले त्यही नै खोजिरहेको हुन्छ। आज विश्वासीहरूले पनि त्यही खोजिरहेको हुन्छ, होइन? धेरै विश्वासीहरूले पनि त्यही खोजिरहेको हुन्छ, मनपर्ने वचन मात्रै खोजिरहेको हुन्छ, होइन? आफूलाई मनपर्ने वचनहरू मात्रै खोजिरहेको हुन्छ। अनि धेरै सेमिनारहरूमा पनि आज भोलि हामीले हेर्छौँ भनेदेखि वचन होइन, तर वचनभन्दा पनि धेरै नाचगानको कुरा हुन्छ, शरीरलाई फाइदा हुने कुरा, नाच्ने कुराहरू, रोमान्टिक रमाइलो गर्ने कुराहरू हुन्छ। तर तपाईँ हामीले यो कुरा हमेसा ध्यान दिनुपर्छ कि वचनलाई परमेश्वरले सबै कुराभन्दा माथि राख्नु भएको छ। वचन तपाईँ हामीले सबै कुराभन्दा माथि राखेनौँ भनेदेखि तपाईँ हामी कहिले पनि सफल हुन सक्दैनौँ। यो कुरा चाहिँ निश्चय हो, किनभने परमेश्वरले उहाँको वचनलाई सबै कुराभन्दा माथि राख्नुभएको छ। उहाँको हामीले आराधना गर्नुपर्छ, आराधना नगर्ने होइन, नाच्ने होइन, ननाच्ने होइन, हामीले नाच्नुपर्छ, गाउनुपर्छ, मनोरञ्जन पनि गर्नुपर्छ प्रभुमा। तर त्योभन्दा माथि चाहिँ तपाईँ हामीले उहाँको वचनलाई राख्नुपर्छ। पहिलो स्थान चाहिँ तपाईँ हामीले परमेश्वरको वचनलाई यहाँ उहाँ दिनुपर्छ। अनि प्रभुले के भन्नुभयो त प्रतिक्रियामा? उहाँले के भन्नुभयो त? किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। व्यवस्था 6 अध्यायको 13 पद, होइन? व्यवस्था 6 अध्यायको 13 पदको वचन प्रभुले यहाँ घोषणा गर्नुभयो अथवा शैतानलाई भन्नुभयो कि लेखिएको छ कि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। शैतानलाई भन्नुभयो। शैतानले भन्दैछ मलाई दण्डवत गर्नुहोस्, म संसारको सबै वैभव दिन्छु तपाईँलाई भन्दैछ। तर प्रभुले के भन्नुभयो त? तै लेखिएको छ परमप्रभु परमेश्वरको मात्र तैँले के गर्नु? दण्डवत गर्नु। परमप्रभु आफ्ना परमेश्वरलाई मात्र तैँले दण्डवत गर्नु र उहाँको मात्र तैँले सेवा गर्नु। यहाँ शैतानले उहाँलाई ढोक्न लगाउँदैछ, शैतानले उसको सेवा गर्न लगाउँदैछ यहाँ प्रभु येशू ख्रीष्टलाई। तर प्रभुले के भन्नुभयो त भन्दाखेरि तैँले आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र तैँले सेवा गर्नु। आज तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो कि परमेश्वरको वचनलाई यदि हामीले माथि राखेका छौँ भनेदेखि तपाईँ हामीलाई आउने परीक्षाहरूमाथि तपाईँ हामी विजय प्राप्त गर्न सक्छौँ। कसरी विजय प्राप्त गर्ने भन्ने कुरा तपाईँ हामीलाई थाहा हुन सक्छ, होइन? तर यहाँ आज जसरी प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षा लियो, तीनवटा परीक्षा, त्यसरी नै तपाईँ हाम्रो जीवनमा यो तीनवटा परीक्षा त हाम्रो दैनिक जीवनमा आइरहेको हुन्छ, हरेक समय आइरहेको हुन्छ यो संसारमा। अहिले तपाईँ हामी छौँ, होइन? मान्छेलाई आत्मिकी घमण्डको परीक्षा आइरहेको हुन्छ, फेमस हुने एउटा संसारले मलाई चिनोस्, होइन, भन्ने कुरा भइरहेको हुन्छ मानिसको हृदयमा। तर तपाईँ हामीलाई संसारले होइन, तपाईँ हामीलाई परमेश्वरले चाहिँ चिन्नुपर्छ, परमेश्वरले चाहिँ जान्नुपर्छ। किनभने परमेश्वरले भन्नुभएको छ प्रभु येशूले स्वयंले कि मलाई प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन, तर जसले उहाँको वचन पालन गर्छ र उहाँको वचन अनुसार जीवन जिउँछ त्यो व्यक्ति मात्र उहाँको राज्यमा प्रवेश गर्न सक्छ। विश्वासी हुनु ठुलो कुरो होइन, तर विश्वासी भएर हामीले जिउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसको लागि तपाईँ हामीले परमेश्वरको वचनलाई सबैभन्दा माथि राख्नुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टले आजको वचनको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि, म अन्त्यमा आइसकेको छु, मैले वचन सक्न लागिसकेको छु। यहाँ प्रभु येशू ख्रीष्टले जुन विजय प्राप्त गर्नुभयो त्यो विजय उहाँको निम्ति मात्र थिएन। त्यो विजय सारा मानव जातिको निम्ति थियो। आज तपाईँ हाम्रो निम्ति थियो, आज त्यो तपाईँ हाम्रो निम्ति हो। जुन प्रभु येशू ख्रीष्टले यो तीनवटा परीक्षामा विजय प्राप्त गर्नुभयो, त्यो विजय प्राप्त गर्नको निम्ति हामीले पनि परमेश्वरको वचनलाई बोकेर हिँड्नुपर्छ। उहाँको वचन अनुसार हामीले जीवन जिउनुपर्छ। जसरी शैतानलाई प्रभु येशू ख्रीष्टले वचनद्वारा नै त्यसको जवाब दिनुभयो अनि ऊ हार्यो, त्यसरी नै तपाईँ हामीले शैतानलाई हराउन सक्छौँ। नत्र भनेदेखि तपाईँ हामी कहिले पनि जित्न सक्दैनौँ। शैतान माथि भइरहेको हुन्छ, म त उपवास बसेँ त होइन, म त प्रार्थना गर्छु त, म त फास्टिङ बस्छु त, किन म बिमारी भइरहने, किन मेरो मात्रै प्रार्थना सुन्नुहुन्न परमेश्वरले भन्ने लागिरहेको हुन्छ। तर हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने कुराहरू छ हाम्रो जीवनमा। प्रभु येशू ख्रीष्ट पनि 40 दिन 40 रात उपवास बस्नुभयो। त्यो उपवास एउटा यस्तो उपवास थियो, उहाँले आफ्नो सेवा सुरु गर्नुपर्ने थियो होइन, पृथ्वीमा उहाँले परमेश्वरको काम गर्नुपर्ने थियो, पिताको काम गर्नुपर्ने थियो। अनि त्यो काम गर्नुभन्दा अगाडि चाहिँ उहाँ त्यो मरुभूमिमा तयार हुनुभयो। मरुभूमिमा उहाँले त्यो शैतानलाई हराउनु भयो।
आमेन।
परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यो आश्चर्य काम पहिला गर्नु भएन। उहाँले बिमारीहरूलाई निको पार्नु भएन होइन, पानीलाई दाखरसमा परिणत गर्नु भएन, मरेकोलाई उहाँले जीवित बनाउनु भएन। तर त्योभन्दा अगाडि चाहिँ प्रभु येशू ख्रीष्टले आफैले आफैले तयार गर्नुभयो। उजाड मरुभूमिमा शैतानले परीक्षा लिएको थियो उहाँलाई नाश गर्नको निम्ति, तर उहाँले त्यो शैतानलाई हराएर उहाँले आफूले आफूलाई प्रमाणित गर्नुभयो कि मलाई चाहिँ कसैले हराउन सक्दैन, किनकि म चाहिँ को हो त? परमेश्वरको पुत्र। उहाँ स्वयंलाई थाहा थियो, मानिसलाई थाहा थिएन। अनि दोस्रो कुरा यो समयमा कसलाई थाहा छ? शैतानलाई थाहा छ। अनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने वचनै प्रयोग गरिराखेको छ होइन, कहिले ढुङ्गालाई रोटी हुनुहोस् भनेर भन्छ, कहिले मन्दिरमा लगेर तल झर्नुहोस्, हाम फाल्नुहोस् भनेर भन्छ, कहिले चाहिँ संसारको सबै वैभवहरू लगेर देखाउँछ, लोभ देखाउँछ होइन। तर प्रभु कुनैमा पनि फस्नु भएन। आज तपाईँ हामीलाई पनि यो परीक्षा आउन सक्छ, हामी मण्डली परिवारलाई पनि। तपाईँ हामीले होसियारी हुनुपर्छ। तपाईँ हामीलाई लोभ्याउने कुरा आउन सक्छ, तपाईँ हामीलाई फसाउने कुरा आउन सक्छ, तपाईँ हामीलाई उचाल्ने कुराहरू आउन सक्छ। तर त्यो कुराहरूमा तपाईँ हामी होसियारी भएर यदि हामीले जीवन जिउँछौँ भनेदेखि परमेश्वरले तपाईँ हाम्रो जीवनको जस्तो सुकै परिस्थितिहरूमा पनि उहाँले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। उहाँको वचन तपाईँ हामीले सबैभन्दा माथि राखेर जिउन सकौँ। अन्त्यमा म तपाईँहरूलाई यही नै भन्न चाहन्छु कि हामीले हाम्रो जीवन चाहिँ उहाँमा समर्पण गरेर जिउन सकौँ।